Subscribe and press the bell icon to never miss any update.
प्रेम चाहिँ कन्टिन्यू, गीत चाहिँ किन सधैँ नयाँ?
यसको पीडा त अब भन्दाखेरि पनि मलाई आँगै सिरिङ्ग हुन्छ क्या अहिले पनि। साह्रै दुःख भयो, दुःख अनुसारको आउटपुट चाहिँ हामीले लियौँ। जेलरहरूलाई त पहाड फोर्ने, त्यो के अरे बाटो खन्ने, त्यो काम लगाउँछन् क्या, त्यो सजाय दिएको क्या। मैले पनि यत्रोजनालाई सजाय दिएछु कि त्यो भित्र मन चिसो भएर आउने कि।
सन्तोष सेनलाई कमै मान्छेले मात्रै साथ दिन्छन् भन्छन् नि चलचित्र क्षेत्रमा।
यसमा अझै धेरै गाह्रो भयो कि मैले त्यति गाह्रो अगाडिको फिल्ममा त्यति मैले अनुभूति गरेको थिएन। हाम्रो त झगडै परेको होइन क्या, कुनै इस्यु नै छैन भनेपछि त भेटेर के कुरामा मिल्ने भन्ने कुरा हुन्छ क्या। उहाँ मेरो कलाकार हो भन्ने पनि लाग्छ मलाई, गर्व लाग्छ। मिल्दैन भनेर छुट्टिन्छन् दाजुभाइ भनेपछि अब हामी पनि त्यस्तै एउटा दाजुबहिनीको एउटा छुट्टी हो।
सावित्रा ल पानी खाउन ल, केही हुँदैन, केही पनि हुँदैन क्या, हामी सबै छौँ नि, केही हुँदैन, यो तातो छ, केही हुँदैन, डन।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ। प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला।
क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज चाहिँ कुराकानी गर्नको लागि नेपाली सिनेमा क्षेत्रको सफल निर्माता, अवश्य निर्देशकको रूपमा पनि टर्न भइसक्नु भएको छ। उहाँ चैत्र 28 गतेबाट नयाँ सिनेमा रिलिजको तयारीमा रहेको छ। सिनेमा प्रेमगित 3, प्रेमगित 3 को नयाँ गीत भर्खरै सार्वजनिक भएको छ। प्रचार सामग्रीको रूपमा उहाँहरूको पहिलो गीत हो। एकदमै राम्रो रेस्पोन्स तपाईँले युट्युबमा दिइरहनु भएको छ। नवनायिका कृष्णा गुरुङको साथमा तपाईँहरूले नै एकदमै रुचाउनु भएको तपाईँहरूको प्रिय अभिनेता प्रदीप खड्का फिचर हुन्छ यो गीतमा चाहिँ एकदमै राम्रो माया र रेस्पोन्स तपाईँले दिइरहनु भएको छ। कुराकानी गर्नको लागि निर्माता टर्न डेब्यू निर्देशक सन्तोष सेन हुनुहुन्छ। आज मसँग कुराकानी गर्नको लागि प्रेमगित 3 को अनुभवहरू आज सुन्छु म। निर्देशक बन्दाको अनुभव, निर्माता बन्दा अहिलेसम्म भएका अनुभव र अनुभूतिहरू, साथमा प्रेमगित 3 किन विशेष र फरक छ, यो विषयमा कुराकानी हुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। दाइ स्वागत छ यहाँलाई।
Thank you.
फर्स्टमा धेरै धेरै बधाई, एकदमै राम्रो रेस्पोन्स पाइरहनु भएको छ गीतले। युट्युबमा पहिलो प्रचार सामग्री यति धेरै माया पाइराख्नु भएको छ। मेहनतमा कति प्रतिशत सफलता हासिल गरेको अनुभूति भइरहेछ?
यो प्रतिशतभन्दा पनि मलाई त कस्तो भनेपछि एउटा नयाँ चिज गरेको हाम्रो टिमले होइन। अब मलाई चाहिँ यो गीतलाई कसरी लिन्छन् अडियन्सले भन्ने चाहिँ मलाई लागेको थियो। तर चाहिँ जुन एक्साइटेड हुनु रहेछ अडियन्सहरू, जुन प्रतीक्षा गर्नुभएको थियो, यो हाम्रो फिल्मकै पहिलो हो कि फिल्ममा आउने पहिलो कन्टेन्ट हो। त्यहाँपछि हामी अब यो स्टार्टिङ दुईजना केटा र केटीको ब्याटल हो, जस्तो कि हात्ती ढुङ्गामा भन्ने, हात्ती ढुङ्गामा के हो अझै पनि बुझ्नुभएको छैन अडियन्सले। अब त्यो जस मैले सोचेको भन्दा मलाई ठिकै हुन्छ। यो एउटा चाहिँ हाम्रो विषयवस्तु अनुसारको सङ हो। सङ भन्दा पनि एउटा सिचुएसनमा आउने एउटा चाहिँ केटा र केटीको त्यो मेलामा हुने एउटा चाहिँ ब्याटल हो। र त्यो हामीले कल्पना गरे अनुसारको भिडियो पनि बन्यो। अनि हाम्रो सङ भयो, एउटा त्यो इनर्जी, एउटा त्यो म्युजिकमा इनर्जी, अनि हाम्रो सागर भाइ अनि हाम्रो मेलिनाजीले गाउनुभएको यो जे होस् त्यो इनर्जी मान्छेलाई चाहिँ एउटा गुजबम्प आउँछ जस्तो लाग्छ। र एकदमै मैले चाहिँ जुन सोचेको थिएँ त्योभन्दा माथि नै पाएँ अडियन्सको रियाक्सन पनि।
सो दर्शकले प्रेम गीतको दुईवटा सिरिज जसरी हेर्नुभयो नि, अब तपाईँहरूले सार्वजनिक गरेको पहिलो प्रचार सामग्रीबाटै यो त्योभन्दा बिल्कुलै फरक छ भन्ने अनुमान चाहिँ लगाइयो, धेरै दर्शकले लगाउनु पनि भयो। कति फरक बनाउने कोसिसमा फेरि प्रेम गीतको मर्म मर्ने त होइन नि?
होइन, यो यस लभ स्टोरी हो होइन, एउटा ट्राभल मात्रै छैन यसमा। नत्र जे होस् जुन हामीले दुईजना प्रेम र गीतको लभ छ, जुन चाहिँ रोमान्स छ, जुन तिनीहरूको आत्मीयता माया, त्यो दुईवटा फिल्ममा भन्दा धेरै गुणा माथि छ क्या प्रेमगित 3मा। अनि अब एउटै किसिमको अडियन्सलाई मजा पनि आउँदैन जस्तो लाग्यो। सधैँ मैले एउटै किसिमको बनाएँ भने अडियन्सलाई त्यति फरक के त भन्ने पनि हुन्छ। जस्तो कि प्रेमगित अत्याधिक मन पराइदिनु भयो, प्रेमगित फिल्म जस्तो मैले फेरि अहिले बनाएँ भने त्यही प्रेमगित हेर्दा नि भयो नि होइन, त्यस्तै फिल्म त किन हुन्थ्यो। तर यसमा लभ स्टोरी र त्यो प्रेम र गीतको जुन दुईजनाको जुन आत्मीयता छ नि, जुन माया इमोसन्स, यसमा चाहिँ धेरै गुणा माथि छ। तर अडियन्सले मन पराउनु यदि प्रेमगित र प्रेमगित दुईलाई मैले चाहिँ दाँजेर हेर्दाखेरि यो मन पराउनुहुन्न जस्तो त मलाई त 1% पनि लाग्दैन।
अब इन्डोर सुटको एक्सपिरियन्स त छुट्टै होला, आउटडोर सुटमा जति यहाँले सामाजिक सञ्जालमा सेयर गर्नुभयो नि, सुटिङ मजाभन्दा पनि पीडादायक बेसी भयो जस्तो लाग्यो मलाई योपालि। सुटिङको अनुभव सुनौँ न त एकछिन। अब
यसको पीडा त अब भन्दाखेरि पनि मलाई आँगै सिरिङ्ग हुन्छ क्या अहिले पनि। कस्तो भन्दाखेरि हामी अब एउटा मनाङवासी, त्यहाँको स्थानीयवासी, जति बेला काठमाडौँ पोखरा त्यो गाउँलाई छोडेर एक दुईजना काम गर्ने त्यो हिउँ त्यो के अरे माथि छतको हिउँ परिसकेपछि त्यो छतको हिउँ फाल्न पर्दो रहेछ कि, नफाल्यो भने जमेर त्यहाँको त्यो काठहरूलाई चाहिँ असर गर्दो रहेछ। त्यो हिउँ फाल्नको लागि एक दुईजना काम गर्ने हेल्परहरू बस्नु हुँदो रहेछ, नत्र सबैजना बेसी सहर पोखरा काठमाडौँ झर्नु हुँदो रहेछ कि त्यो मौसममा जुन हामी सुटिङ गर्न गएको थियौँ त्यति बेला सुनसान थियो त्यो मनाङ हजुरको। अनि अब त्यहाँ चाहिँ हाम्रो टिम थियो 100 जना जति। अब हजुरको 6 बजे उठ्न पर्ने, किनभने 2 बजे त घाम जान्थ्यो त्यहाँ। हामी चाहिँ 6 बजे उठेर 7 बजे क्यामेरा ओपन गर्न पर्ने। अब सबैजनाहरू चाहिँ एकदम मलाई टिमले यति सपोर्ट गर्नुभयो कि अब त्यो साथ अब मैले अहिलेसम्म पहिलाको फिल्ममा त्यति मैले नोटिस गरेको थिएन, तर अहिले एज अ डाइरेक्टर भएर पनि होला, म पहिला प्रोड्युसर एज अ प्रोड्युसर सेटमा जान्थेँ, अहिले एज अ डाइरेक्टर एउटा चाहिँ टाइममा म पनि सेटमा पुग्थेँ। त्यति बेला सबैजनाले चाहिँ त्यो चिसोमा हजुरको अब हिउँ परेको बेलामा हजुरको त्यो प्लास्टिक लाएर जुत्ताबाट त हिउँ छिर्छ नि त, भित्र चिसो हुन्छ भनेर प्लास्टिक सेलटेपले बाँधेर पनि त्यसरी सबैजना चाहिँ आउनुहुन्थ्यो सेटमा। र साह्रै दुःख भयो, दुःख अनुसारको आउटपुट चाहिँ हामीले लियौँ। हामी चाहिँ 52-55 दिन बसेको थियौँ होला क्या, 2 महिना। अनि त्यहाँबाट त्यस्तो थियो। अझै यसको अनुभव त धेरै छ हजुरको। अझै हिउँ पर्दाको क्षण कस्तो थियो भनेपछि हामी मलाई कति बेला भन्दाखेरि त्यति बेला हामी 7 बजेको थियो त्यो बिहान हजुरको। म चाहिँ होटेलको माथि बसेर हेरिरहेको थिएँ कि बिहान ट्याक्क कफी खाँदै हेरिरहेको थिएँ, सबैजनाहरू जोनी जिप ढक बोकेर चाहिँ त्यो लोकेसनतिर लाग्नु भएको थियो, लाइन लगाएर त्यो बिहेमा जन्ती गयो जस्तो गरेर। म माथि बसेर मैले सोचेँ कि इन्डियामा त्यो जेलरहरूलाई त्यो पहाड फोर्ने, त्यो के अरे बाटो खन्ने त्यो काम लगाउँछन् क्या, त्यो सजाय दिएको क्या, मैले पनि यत्रोजनालाई सजाय दिएछु कि त्यो भित्र मन चिसो भएर आउने कि यस्तो चिसोमा यसरी चाहिँ बिहान बिहान उठ्न मन नलाग्दा पनि उठेर यसरी जानुभएको छ भनेर मनमा चिसो हुन्थ्यो। तर त्यो चिसोलाई पनि मैले दबाएर होइन, म नै अब विक भयो भने कसरी काम अगाडि बढ्छ, जसरी पनि हामीलाई यो वेदरमा चाहिएको चिजहरू निकाल्नुपर्छ, जोस दिनुपर्छ, अझै तताउनुपर्छ युनिटलाई भनेर म अगाडि बढेँ र अहिले फाइनल्ली हामीले सक्यौँ होइन। त्यही हो।
निर्देशक बन्न कति गाह्रो रहेछ दाइ?
निर्देशक बन्न त्यति सजिलो छैन होइन, जुन अब भन्छौँ हामी टिका टिप्पणी गर्छौँ त त्यति सजिलो त छैन। हामीले चाहिँ धेरै कुराहरू ख्याल गर्नुपर्छ। एज अ प्रोड्युसर अब डाइरेक्टरको डिमान्ड अनुसार हामीले चाहिँ फुलफिल गर्छौँ भनेपछि त्यहाँ आफै निर्देशक भइसकेपछि त्यो विषयवस्तु अनुसार चल्न पर्यो। हाम्रो विषयवस्तु के छ, त्यसको लागि रिक्वायरमेन्ट के हो र हाम्रो टिमलाई चाहिँ कसरी कन्भिन्स गर्ने, त्यत्रो टिमलाई चाहिँ हामीले चाहिँ एकबद्ध भएर लानु पर्यो र हामीले चाहिँ विषयवस्तुलाई त क्यारी गर्नै पर्यो होइन। आर्टिस्टको मुडदेखि लिएर यसमा फेरि यति धेरै कलाकार छ हाम्रो, मेजर आर्टिस्ट नै हाम्रो 30-35 जना हुनुहुन्थ्यो यसमा। भनेपछि यसमा अझै धेरै गाह्रो भयो कि मैले त्यति गाह्रो अगाडिको फिल्ममा त्यति मैले अनुभूति गरेको थिएन। डाइरेक्टरको पोइन्ट अफ भ्यूबाट हेर्दा पनि उहाँहरूको काम प्रेसर हेर्दाखेरि यसमा धेरै भयो। तर मसँग छेदेन दाई हुनुहुन्थ्यो, छेदेन दाई भएको हुनाले अब हामीले चाहिँ हाम्रो चाहिँ दुःख बाँडफाँड भयो नि त, त्यो हुनाले चाहिँ अलिकति सहज भयो।
अब एउटा प्रश्न सधैँ दोहोरिन्छ, प्रेम चाहिँ कन्टिन्यू, गीत चाहिँ किन सधैँ नयाँ भन्ने। यसपालि पनि फेरि तपाईँले त्यो प्रश्न उब्जाउने बाटो खोलिदिनु भयो सबैजनालाई होइन, किन?
अब यो कुरा अब त्यही हो, मैले पहिला पनि के भन्थेँ होइन, अब अहिले एउटा न एउटा चाहिँ चेन्ज त हुनै पर्यो। जस्तो कि प्रेम छ भनेपछि एउटा नयाँ प्रतिभालाई चाहिँ हामीले चाहिँ प्लेटफर्म दिन पाइयो अब गीतलाई होइन। जस्तो कि अब अहिले क्रिस्टिना गुरुङ जुन एउटा प्रतिभा हो, हामीले त्यत्रो अडिसनबाट ल्यायौँ, अडियन्सले काम पनि हेरिसक्नुभयो एउटा गीतबाट, उहाँले एकदमै धेरै राम्रो काम गर्नुभएको छ। एउटा इन्डस्ट्रीले एउटा नयाँ प्रतिभा पायो कि, जस्तो कि हामीले एउटै गर्दाखेरि त अब कन्टिन्यू भयो नि त, एउटा प्रतिभालाई छिराउने बाटो पाइएन। त्यो हुनाले चाहिँ एउटा चाहिँ पुरानो भयो भने सपोर्ट हुने भयो कि त्यो प्रोजेक्टदेखि लिएर त्यो एउटा हाम्रो जुन ब्रान्ड छ त्यसलाई, त्यो हुनाले चाहिँ एउटा परिवर्तन भयो।
जस्तो सन्तोष सेनलाई कमै मान्छेले मात्रै साथ दिन्छन् भन्छन् नि चलचित्र क्षेत्रमा।
होइन, अहिले त धेरैले साथ दिनुभएको छ। पहिला हो, पहिला अब नयाँ, अब त्यति हामी म फेरि अब इन्डस्ट्रीमा त्यति नजिक पनि छैन। नजिक भन्नुको मतलब जति बेला पनि अब यो पार्टीहरू होइन, अब गेट टुगेदर हुने यस्तो समूहहरूमा म त्यति हुँदिनँ। म अलि अर्कै खालको मान्छे छु क्या, अनि काम गर्दाखेरि मात्रै आउँछु अनि काम गर्छु। तर म फेरि इन्डस्ट्रीको कसैलाई नराम्रो सोच्दिनँ। मेरो चाहिँ एउटा भित्र मैले चाहिँ आफैलाई चाहिँ मन पराउने कुरा भनेको मैले चाहिँ कसैले कसैको बारेमा टिका टिप्पणी गर्यो भने पनि त्यसलाई जवाब दिन्छु, भलै चाहिँ मेरो लागि नकारात्मक सोच्ने मान्छेको किन नहोस्। त्यो हुनाले चाहिँ अहिले चाहिँ धेरैले 75% फिल्म मेकरदेखि लिएर हाम्रो मिडियाको साथीहरू सबैले चाहिँ एकदमै मलाई चाहिँ हौसला दिनुभयो क्या, जोस दिनुभएको छ। जस्तो कि हाम्रो यो कन्टेन्टकै विषयमा पनि कतिले सेयर गरिदिनु भएको छ, जोसँग म भेटेको पनि छैन। एउटा इन्डस्ट्रीको एउटा गाउँलेको नाताले, इन्डस्ट्री भनेको एउटा गाउँले हो, एउटा हामी भनेको एउटा फ्यामिली। जस्तो कि गाउँमा अब एउटा गाउँ भयो इन्डस्ट्री, अब जस्तो कि मेरो एसोसिएसन भनेको एउटा घर भयो, यस्तो घरहरूबाट धेरै सपोर्ट मिल्यो र त्यो मलाई एकदमै मनमा याद छ। उहाँहरूको पनि हरेक पाइलामा एउटा राम्रो कामको लागि चाहिँ मबाट दिल खोलेर सपोर्ट हुन्छ धेरै भविष्यमा। र मैले त गरी पनि राख्थेँ, कसैलाई नचिन्दा पनि कसैसँग नभेट्दा पनि। अहिले चाहिँ मैले धेरै सपोर्ट पाएँ, जुन चाहिँ ब्रेक भयो अहिले।
त्यो ट्रेन्ड ब्रेक भयो, अब सन्तोष सेनले पनि सपोर्ट पाउँदैछ। पहिलो गीतको माया पनि पाइरहनु भएको छ नि अहिले त। तपाईँको गीतमा पनि, तपाईँको सिनेमाहरूको तपाईँले सेयर गर्दा पनि मेरो फेभरेट चाहिँ प्रेम गीत थियो भनेर पूजाजीले कमेन्ट गरिरहनु भएको छ। अबको यो चलिआएको भाषाभन्दा शीतयुद्ध थियो भन्थ्यो तपाईँहरूको, सिद्धियो, अब यो गरम भइसक्यो शीतयुद्ध,
होइन, त्यस्तो नराम्रो होइन पूजासँग पनि। अब हामी चाहिँ अब कामको हिसाबले एउटा फरक बाटो, जस्तो कि उहाँले आफ्नो एउटा चाहिँ जुन प्रतिभा छ त्यसलाई आफ्नो के अरे बलमा अगाडि बढाउनु भयो। म पनि एउटा will power थियो मसँग पनि, म पनि अगाडि बढ्छु भने हाम्रो वे र एउटा गन्तव्य एउटै भए पनि हामी छुट्टै छुट्टै बाटो थियौँ क्या।
हिँड्ने बाटो फरक भयो।
अनि कुरा त भइरह हो, पहिला पनि भइरह हो। अस्ति अस्ति पनि मैले चाहिँ शुभकामना दिए हो उहाँलाई म्यासेज गरेरै। अनि त्यहाँबाट मैले उहाँको बर्थडेमा पनि ह्याप्पी बर्थडे पूजा भनेर म्यासेज गरेको थिएँ। उहाँको र मेरो त्यस्तो हाम्रो त झगडै परेको होइन क्या, हाम्रो चाहिँ त्यो आफसे आफ उब्जिएको कुराहरू हुन्थ्यो। एउटा चित्त दुखाइ होला, जस्तो कि हामी धेरै नजिक थियौँ, त्यो हुनाले चाहिँ उहाँको पनि चित्त दुखाइ होला, मेरो पनि चित्त दुखाइ होला।
यो बसेर सल्भ गरौँ भन्ने मुड कसैको आएन है कहिले, किनभने तपाईँ एउटा राम्रो मेकर, उहाँ राम्रो कलाकार।
होइन, काममा हो बसेर सल्भ भन्दा पनि यो सिचुएसन समयले गर्दो रहेछ क्या। समय आएपछि सबै कुरा फेरि ठिक हुन्छ।
धेरै वर्ष बितिसक्यो नि, दर्शकहरू फेरि चाहिरहेछन् यो टिमअप होस् भनेर।
त्यो भेटेर छलफल गरेर त्यो मिल्न भन्दाखेरि त्यो मिल्न पर्ने, ए मिल्न र त्यो झगडै छैन क्या, कुनै इस्यु नै छैन भनेपछि त्यो भेटेर के कुरामा मिल्ने भन्ने कुरा हुन्छ क्या। तर हाम्रो त्यस्तो मनमा चाहिँ त्यस्तो केही पनि छैन। तर म उहाँलाई एकदम सकारात्मक हिसाबले हेर्छु र एउटा उहाँ मेरो कलाकार हो भन्ने पनि लाग्छ मलाई, गर्व लाग्छ। त्यो प्रेम गीत चङ्खे सङ्खे पङ्खेदेखि प्रेम गीतमा हामी सँगै काम गरेको थियौँ। अहिले त्यो लेभलमा एउटा आफ्नो के अरे वे खोलिसक्नु भएको छ, एउटा स्टार बनिसक्नु भएको छ। त्यो हेर्दा मार्केटमा त्यो सुन्दा प्राउड फिल हुन्छ नि मलाई त, होइन? त्यो त एउटा मेरो घरमा पनि हुनुहुन्थ्यो नि त उहाँ एज अ फ्यामिली। त्यो हुनाले चाहिँ त्यस्तो नराम्रो केही पनि छैन।
ठिक छ, घरको मान्छेहरू कहिलेकाहीँ छुट्टिन सकिन्छ तर फेरि पनि मिल्नु होला, मतलब सिनेमामा भनेको होइन।
दाजुभाइ त झगडा गरेर बाउसँग मलाई अंश लगाइदेऊ, म छुट्टै बस्छु, म यो मिल्दैन भनेर छुट्टिन्छन् दाजुभाइ भनेपछि अब हामी पनि त्यस्तै एउटा दाजुबहिनीको एउटा छुट्टी हो।
अंश लाग्यो तर फेरि त एकीकृत हुनु होला, किनभने दर्शकहरू धेरैजना चाहनुहुन्छ यो तपाईँहरूको प्रेम गीत फेरि टिम अप होस् भनेर होइन। शुभकामना छ दाइ, तपाईँसँग जहिले कुरा गऱ्यो त्यति नै ऊर्जा आउँछ होइन। तपाईँ यति धेरै सकारात्मक हुनुहुन्छ। सिनेमा सफलताको शुभकामना। अझै कति यो दौरान प्रमोसनमा भेट्नु छ, धेरै समय छ। चैत 28 मा रिलिज हुँदैछ सिनेमा, दर्शकलाई के भन्नु छ अन्त्यमा?
दर्शकलाई चैत 28 गते भन्दा पनि अहिले हाम्रो यो हात्ती ढुङ्गा भन्ने छ क्या। हात्ती ढुङ्गा के हो, दुईचोटि हेरेर चाहिँ त्यसलाई चाहिँ एउटा फेरि चाहिँ बुझ्नुहोस्। हात्ती ढुङ्गा भनेको एउटा त्यो केटा र केटीको ब्याटल हो हाम्रो, एउटा फरक छ, नयाँ छ, एउटा हाम्रो विषयवस्तु अनुसारको छ।
त्यसलाई चाहिँ अब हामीले यो चलिराखेको जुन चाहिँ अहिले युट्युबमा आउने बित्तिकै चल्ने खालको हामी त्यतातिर किन नगएको भन्दा विषयवस्तुलाई चाहिँ हामी क्यारी अन गर्ने हरेक कन्टेन्ट। जस्तो कि अब लभ सङ आउँदैछ, कस्तो आउँदैछ त, अब त्यो अडियन्सले अब वेट गर्ने कुरा हो। अहिले हात्ती ढुङ्गालाई सेयर गरेर अहिले यत्रो सपोर्ट दिनुभएको छ, सेयर लाइक कमेन्ट गरेर हामीलाई चाहिँ प्रतिक्रिया दिनुहोस् अनि हामी हजुरको लागि काम गर्छौँ।
Thank you so much.
Thank you.